ट्राफिक पुलिसमा सरसफाइ
लाग्यो, एकदम राम्रो लागिरहेको।
मलाई त यो हेरेर राम्रै लाग्यो हैन।
स्पर्श खबर।
आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 जितपुर चौकमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, यहाँ 7 दिने अभियान ट्राफिक जनचेतना कार्यक्रम हुँदैछ। आदरणीय दर्शकवृन्द, आज चाहिँ त्यही दोस्रो दिनको कार्यक्रममा यहाँका प्रहरी, यहाँका सशस्त्र, यहाँका विद्यार्थी, यहाँका अगुवाहरूको नेतृत्वमा एकदम खुसीका साथ यहाँ लागिरहनु भएको छ र 7 दिनभित्र कुनै पनि रसिद काट्ने छैन, कुनै पनि जरिवाना गर्ने छैन। मात्र ठाउँ ठाउँमा अहिले यहाँहरूका अगुवाहरू हेराइरहनु भएको छ, यो गाडी चाहिँ यहाँ लाग्नु पर्यो, यो गाडी यहाँ लाग्नु पर्यो भनेर। त्यस अन्तर्गत 7 दिनपछि चाहिँ कारवाही चाहिँ चिट काट्ने गरिन्छ।
लाग्यो, एकदम राम्रो लागिरहेछ अहिले। पहिलाको यो फोहोरहरू पनि व्यवस्थित थिएन, अहिले यो साप्ताहिक कार्यक्रम राखेर एकदम खुसी लाग्यो र राम्रो पनि लाग्यो। यो दिनदिनै र यस्तो अब सधैँभरि चलिरहोस् भनेर यो आशा गरेको छु। एकदम अहिले पहिलाको भन्दा धेरै सुधार छ। हस्।
यो व्यवसाय, पार्किङ, जनचेतनाहरू यो सबै मैले हेरिरहेको छु। मलाई पनि राम्रो लाग्छ, हाम्रो पनि जितपुर राम्रो होस्।
राम्रो छ कि यो सफा हुनुपर्छ, वातावरण सफा हुनुपर्छ कि। पहिला धेरै फोहोर थियो, अहिले हेर्नु कति पुरै क्लिन छ, पुरै एकदम सफा छ। त्यसो हुनुपर्छ कि सफा, राम्रो छ यो काम।
राम्रै छ, यस्तो हुनु पऱ्यो नि। सरसफाइ भयो भने झन् हाम्रो फाइदा हुन्छ हाम्रो जितपुरको हाम्रो लागि। तर यो।
गर्ने अनि ट्राफिक पुलिसमा कसरी गाइडहरू गर्ने अनि फोहोरहरू नफाल्ने अनि पुरै सरसफाइ गर्नको लागि यहाँ आएछौँ हामी। यो आयोजना गरेको सुनिल गुप्तालाई धेरै धेरै धन्यवाद।